नमस्ते, म कमल पराजुली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल र यति बेला म चाहिँ बौद्धिकाली 2 डेढगाउँ भन्ने ठाउँमा उपस्थित भएको छु र यो पछाडिपट्टि देखिरहेको यो गेट चाहिँ डेढगाउँ अकला देवी मन्दिरको रहेको छ र म प्राय गरेर यो ठाउँमा आइरहन्छु र विशेष गरेर भन्नुपर्दा यहाँ एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको छ र पूर्वी पाल्पा, नवलपुर, नवलपरासी, स्याङ्जा, तनहुँ लगायतका विभिन्न ठाउँका भक्तजनहरू यो ठाउँमा आएर दर्शन गर्ने गर्नुहुन्छ र यहाँ आउँदाखेरि भाकलहरू, पञ्चबलीहरू लिएर आउने गर्नुहुन्छ। र आज विशेष गरेर दशैंको पूर्णिमाको दिन भएको कारणले गर्दा पनि यहाँ एकदमै धेरै मात्रामा भिडभाड देख्न सकिन्छ, किनभने दशैं पूर्णिमा भनेको विशेष रूपमा यहाँ पूजाआजा गर्ने गरिन्छ। त्यसले गर्दा पनि हुनसक्छ आज विशेष गरेर यहाँ एकदमै धेरै मात्रामा भिडभाड देख्न सकिन्छ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले एकदमै ठुलो मात्रामा बाइकहरू छ, बसहरू नै लिएर आउनु भएको छ। धेरैजना भक्तजनहरूको भिडभाड देख्न सकिन्छ यहाँ। र तपाईँले यो बोर्डमा देख्न सक्नुहुन्छ अकला देवी मन्दिर प्रवेशद्वार 2079 बौद्धिकाली 2 डेढगाउँ नवलपरासी भनेर लेखिएको यो गेट छ। अब यहाँबाट अलिकति तलपट्टि अकला देवी मन्दिरको स्थापना गरिएको छ। त्यसपछि हामी तल गएर पूजा गर्ने गर्दछौँ। तपाईँलाई यहाँको विषयवस्तु, यहाँको बारेमा जानकारी गराउँदै गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बेला म दोस्रो गेटमा उपस्थित भइरहेको छु र तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल मन्दिरको परिसरमा एकदमै ठुलो मात्रामा भक्तजनहरूको भिडभाड छ। तपाईँहरूले यहाँ आउँदाखेरिमा आफूले फुल अक्षता पातीहरू नलिकन आउँदा पनि धेरै यहाँ व्यवस्था रहेको छ। यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट पूजा गरेर निस्किसक्नु भएको छ भने अब हामी चाहिँ यहाँको अवस्थाबारे देखाउन गइरहेका छौँ। यतापट्टि धेरै भक्तजनहरू हुनुहुन्छ, धेरैजनाको उपस्थित रहेको छ। हेलो नमस्ते, मसँग एकजना भक्त हुनुहुन्छ यहाँ। तपाईँको शुभ नाम?
मेरो अर्जुन विषय।
अर्जुनजी। अर्जुन सर आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
कति भयो यहाँ आउन सुरु गर्नुभएको? आज पहिलोचोटि हो कि अरू बेला नै आउनुहुन्थ्यो?
होइन, धेरै पटक भयो, 9-10 पटकै भइसक्यो।
हो, कस्तो लागिरहेछ यहाँ? भाकल थियो कि यत्तिकै दर्शन गर्न आउनु भएको हो?
दर्शन गर्न आयो, म भाकल थिएन।
अनि यहाँ आउँदाखेरि तपाईँहरूको मनोकाङ्क्षा पुरा भएको छ कि छैन, के छ, कस्तो लाग्छ, यहाँको आस्था के छ?
ठिक छ, अब एउटा आस्था हो, आस्थालाई विश्वास गर्ने हो, त्यसलाई विश्वासको आधारमा चल्ने भनौँ न।
हजुर, यहाँ आउने अन्य भक्तजनहरूले के प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
अहिलेसम्म मैले त्यस्तो राम्रै प्रतिक्रिया पाइरहेको छु।
राम्रै छ है।
हस्, सबैलाई चाहिँ दर्शन गर्न आउनु भन्छु डेढगाउँ मन्दिरलाई।
अन्य भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? हस्, धन्यवाद। तपाईँले सुनिसक्नु भएको छ, यहाँ भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ। पक्कै पनि यहाँ आइसकेपछि आफ्नो मनोकाङ्क्षा पुरा भएको हामीले अनुमान गर्न सक्छौँ। म पनि धेरै पटक आएको छु र मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि एउटा मनोरञ्जन सँगसँगै आफ्नो धार्मिक आस्था छ भने यो अकला देवी डेढगाउँमा आएर आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्न सक्नुहुनेछ। यहाँको विषयवस्तु म तपाईँलाई देखाउँदै जानेछु। एकदमै रौनक छ, एकदमै रमाइलो वातावरण छ। यहाँ धेरै पञ्चबलीहरू लिएर आउने अनि त्यसपछि भाकलहरू, खसी बोकाहरू काट्ने पनि यहाँ गर्नुहुनेछ। आज विशेष गरेर दशैं पूर्णिमाको दिन भएको कारणले गर्दा पनि यहाँ अधिकांश मात्रामा धेरैजनाहरूको दर्शकहरूको अनि भक्तजनहरूको भिडभाड देख्न सकिन्छ। र मन्दिर छ, सानो एउटा ढुङ्गाको रूपमा प्रतिपादन गरिएको एउटा देवीको मूर्ति अहिले बढेर हामीभन्दा अग्ली भएको हामीले अनुमान लगाउन सक्छौँ। मैले देख्दा अलिकति सानो भएको अहिले चाहिँ ठुलो भएर मैले पनि विश्वास गर्न सक्छु। देख्न सक्नुहुन्छ पूजाआजा सकिसकेपछि धेरैजनाले फोटोसुट गर्दै हुनुहुन्छ र कतिपय भक्तजनहरू भित्रपट्टि पूजा गर्दै हुनुहुन्छ। आज दशैंको पूर्णिमा, अन्तिम पूर्णिमा भएको कारणले गर्दा पनि यो एकदमै यो मन्दिर परिसरभित्र धेरैजनाको भिडभाड छ। पञ्चबली ल्याउने अनि त्यसपछि भाकलहरू पुरा गर्नको लागि दशैं पूर्णिमालाई अझै विशेष मानिन्छ। त्यसले गर्दा पनि हुनसक्छ यो अकला देवी परिसरभित्र र बाहिर एकदमै भिडभाड देख्न सकिन्छ। आउने क्रम एकदमै जारी छ। यति बेला बिहानको 9:30 बजेको समय छ। टाढा टाढाबाट आउने भक्तजनहरू भर्खरै आउँदै हुनुहुन्छ अझै पनि। यता मन्दिर परिसर नजिकै देख्न सक्नुहुन्छ फुल अक्षता, मालाहरू, नरिवलहरू, जे तपाईँलाई इच्छा लाग्छ तपाईँ यहाँ नजिकैबाट पनि लिन सक्नुहुन्छ। घरमा झन्झटिलो गर्नु पर्दैन, बजारबाट बोक्नुको समस्या छैन। यो मन्दिर परिसरभित्र धेरै कुराहरूको आवश्यकता छ भने पनि यहाँ उपलब्ध गराइन्छ। र मेरो यतापट्टि मन्दिरको अगाडिपट्टि पाठा बोकाहरू पनि बनाएर दिने एउटा घर बनाइएको रहेछ। अहिले निकै नै व्यवस्था तरिकाले यो ठाउँको व्यवस्थापन गरिएको छ र मैले तपाईँलाई अलिकति भित्र लान चाहन्छु। धेरैजनाको उपस्थिति रहेको छ। यति बेला यहाँ पाडोलाई बलि दिने तयारी हुँदै रहेछ। यहाँ अकला देवीमा विशेष गरेर खसी बाख्रा बोकाहरूलाई बलि दिने गरिन्छ र यहाँ दर्शकहरूको एकदमै भक्तजनहरूको एकदमै भिडभाड देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुनेछ। आज दसैँको शुक्ल पूर्णिमा भएको कारणले गर्दा पनि एकदमै भिडभाड रहेको देख्न सकिन्छ। यति बेला म हाम्रो भाइसँग केही कुरा लिन चाहन्छु। भाइ, के छ खबर?
ठिकठाक छ। मेरो विक्रम गौतम, म पाल्पा रामपुरदेखि।
अनि यो डेढगाउँ अकला देवी मन्दिरमा पहिलोचोटि हो कि पहिला पनि आउनुहुन्थ्यो?
नै म यो त कैयौँ पटक धेरै वर्ष पहिलेदेखि नै जब हामी सानै थियौँ, जब यो रोडहरू पनि बनेको थिएन तब पनि हामी पैदल आउने गर्थ्यौँ। अहिले हामी यो रोडको सुविधाले गर्दा गाडीहरू आफ्नो साधनहरूमा आउने गर्छौँ। आउने गरेर हामी भकलभन्दा पनि हर हमेसा यहाँ चाहिँ हामीले आस्था बोकेको भएर यहाँ आउने गर्छौँ। पूर्व पूर्वदेखि नै चल्दै आएको भएर र पहिलेदेखि नै सबैको पुगिरहेको भएर कारणले गर्दा पनि हामी त्यो आस्थामा बोकेर हामी सबैको पुरा भइरहेको मनोकाङ्क्षा हजुर आफै देख्नुभएको छ। यत्रो श्रद्धालुहरू नत्र भने आउनुहुन्थेन होला, सबैको नै आस्था पुरा हुने भएर यहाँ आउनु भएको छ।
दर्शक भक्तजनहरूलाई तपाईँले यो भिडियो हेरेर बस्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
सबैजना यो हाम्रो सबैले एकचोटि यहाँ भिजिट गर्नुपर्ने ठाउँ छ र यहाँको आस्थाको बारेमा पनि जानकारी लिन हजुरहरू कति कैयौँ ठाउँहरूमा नपुगेको छ भने त्यहाँ पुगोस् भन्ने मेरो चाहिँ मनदेखि नै उहाँहरू एकपालि यहाँ आएर आफ्नो भकलहरू केही लिएर यहाँ आस्थालाई चाहिँ नि अझ अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गर्छु।
हस्, धन्यवाद। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो गमबहादुर सोती, डेढगाउँ 2, बन्दीकाली 2।
कहाँदेखि? यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर, यहीँको।
यहाँ चाहिँ विशेष गरेर तपाईँ पुजारी कि यहाँ पूजाको लागि आउनुभएको?
म पूजाको लागि हाम्रै घरको पञ्चबली
पूजाको लागि। ए, पञ्चबली लिएर आउनुभएको। यहाँ पञ्चबली लिएर आउने धेरै कुराहरूको भाकल गर्दै आउनु भएको छ। के साँच्चीकै यहाँ आइसकेपछि मनोकाङ्क्षा पुरा भएको हजुरले महसुस गर्नुभएको छ?
महसुस भएरै हो हामी।
अन्य अरू ठाउँका भक्तजनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? यहाँ दर्शन गर्दा के हुन्छ, कस्तो हुन्छ, के भन्न चाहनुहुन्छ?
अब भक्तजनहरूलाई मैले के भन्नु भने अब यहाँ दर्शन गर्दा यो अकला देवी माईको दर्शन गरेपछि, सम्झना गरेपछि आफूले मनले चिताएको कुरो पुग्छ भन्ने विश्वास लाग्छ। उहाँहरूलाई पनि अब गरेर अब विचार गर्नुहोस् भन्न चाहन्छु।
तपाईँ यहाँको बासिन्दा पनि हुनुहुन्छ, यहाँ अकला देवीको बारेमा धेरै कुराहरूको ज्ञान छ, अलिकति छोटकरीमा बताइदिनु न, यो सानो यहाँ कसरी उत्पत्ति भयो, अकला देवी कसरी रहन गयो?
यो हामीले सुनेको परम्परा कुरो अनुसार यो अकला देवी यो जो भित्र छ नि अब शिला, त्यो चाहिँ सानो थियो अरे पहिला। यहाँको मान्छेहरू मार आउँदा यो छेर्लो भन्छ पहिला, त्यो हान्थ्यो अरे, हानेर हान्ने ठाउँमा राख्यो अनि फेरि यहीँ आएर सर्नु हुन्थ्यो अरे भन्ने सुनेको हो। आफूले देखेको कुरो भएन, भन्ठेङ सन्ठेङ कुरो सुनेको।
हजुर, हस्, धन्यवाद जानकारीको लागि। बुढापाकाहरूले पनि यहाँको बारेमा जानकारी गराइराख्नु भएको छ। यहाँ मैले पनि तपाईँहरूलाई भनिराखेको छु, पहिला अकला देवी माताको यो शिला एकदमै सानो रूपमा देखिएको थियो र पछि गएर बढ्दै बढ्दै अहिले आउँदासम्म यहाँ मान्छेभन्दा ठुलो अग्लो भएको हामीले देख्न सकिन्छ। धेरैजनाको एकदमै भिडभाड छ, एउटाको जनास्था छ, भगवान्प्रतिको आस्था छ र यहाँ भाकल अनि त्यसपछि बालीहरू लिएर आउने गर्नुहुन्छ।
मेरो नाम नटराज, म चापाकोटदेखि हो।
र कहाँदेखि? सापकोटदेखि।
हजुर,
यो अकला देवी मन्दिरमा कतिौँ पटक?
म दोस्रो पटक हो।
दोस्रो पटक। यहाँ आउँदाखेरि के भाकल पुरा भएको आस्था छ, के छ, के कारणले यहाँ आउनुहुन्छ?
हजुर, यहाँ अन्त भाकल त सब मनोकामना पुरा हुन्छ, आउनु पर्यो यहाँ, सबैले दर्शन गर्नु पर्यो।
हजुर,
घन्टी बजाउनु भन्दा पनि आफ्नो पहिला दिमागको घन्टी, मनको घन्टी बजाउनु पर्यो। धन्यवाद।
एकदमै रमाइलो छ। यहाँ पाठा बोकाहरू पनि लिएर आउनु भएको छ भाकलको लागि। धेरैजनाको भिडभाड छ। आज अत्याधिक मात्रामा यहाँ ठाउँको चाप रहेको छ। मैले यहाँको व्यवस्थापनसँग पनि केही कुराहरू लिन कोसिस गरिरहेको छु। मैले यहाँ व्यवस्थापन समितिका व्यक्तिहरूलाई देख्न सकेको छैन, त्यो पनि मैले सायद नचिनेको हुनसक्छ। सम्भव भएसम्म मैले लिने कोसिस गर्दछु।
नमस्ते हजुर,
नमस्ते, मेरो कमला राई।
तपाईँको शुभ नाम? कमला राई। कहाँदेखि?
म चाहिँ यता प्रवासदेखि।
प्रवासदेखि। धेरै टाढादेखि आउनु भएको छ है। देख्नुभयो दर्शकहरूले, यति तानसेनदेखि यहाँसम्म दर्शकहरूको भिड लागिरहेको छ। तपाईँ पहिलोपटक आउनु भएको छ यहाँ?
हजुर, फर्स्ट टाइम हो मेरो।
तपाईँलाई के आस्था छ? के यहाँ भाकल थियो कि के थियो?
भाकल त होइन, जस्ट दर्शन गर्न पाऊँ भनेर आएको।
ए, यहाँ ठाउँको नामहरू सुनिराख्नु भएको थियो पहिलेदेखि?
हजुर,
यहाँ आउँदा कस्तो लाग्यो तपाईँलाई?
एकदम फ्रेस फिल भयो, एकदम रिलिफ फिल भयो।
तपाईँको गाउँठाउँका अन्य यो भिडियो हेरेर बस्नुहुने दर्शक अनि त्यसपछि भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब एकचोटि दर्शन गर्न आउनु, आफ्नो मुडहरू पनि फ्रेस गर्न हुन्छ, रिलिफ फिल हुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। टाढादेखि आउनुभयो, तपाईँको भाकल पुरा होस्। 80 किलोमिटरको यात्रा गरेर यो अकला देवीको दर्शन गर्नको लागि आउनुभएको छ। एकदमै भक्तजनहरूमा अकला देवीप्रतिको आस्था मोह बढिरहेको छ र विशेष गरेर आज दसैँको पूर्णिमाको दिन यो अकला देवी मन्दिरमा भक्तजनहरूको एकदमै चाप देख्न सकिन्छ। अकला देवी छानो बिनाको मन्दिरमा राखिएको छ, किनभने अकला देवीले मलाई छानो चाहिँदैन, मलाई कुनै पेडको वृक्षको मुनि राखिदिनु भनेर भनेको कारणले गर्दाखेरि यहाँ छानो बिनाको मन्दिरभित्र राखिएको छ। शुभ नाम?
म दिनेश गौतम, रामपुर 7 किसनबारीबाट।
कहाँदेखि? पहिलापट्टि आउनुभएको थियो कि फर्स्ट टाइम हो यहाँ?
म लगभग हरचोटि मेरो टिका हुँदाखेरि प्रत्येकचोटि दसैँ बडा दसैँको अवसरमा पारेर आउँछु। आज चाहिँ अलिकति हाम्रो टिका थिएन, टिका पछि चाहिँ खुलेको हुनाले अनि पूर्णिमा दिन पारेर आएको छौँ। यहाँ धेरैजना आउनुहुन्छ, उहाँले आफ्नो मनोकामनाहरू पुरा गर्नको लागि कसैले भाकल गरेर जानुहुन्छ, कसैले चाहिँ भकल पुरा भयो भनेर आउनुहुन्छ। धेरै पवित्र छ, ठुलो छ हामीले मान्दाखेरि भगवान्को रूपमा, देवीको रूपमा एकदमै ठुलो। यो हाम्रो नेपालीहरूको विशेष गरी अब नवदुर्गाको पावन अवसरमा चैत दसैँको बेलामा यो पञ्चमी तिथि पारेर हरेक भक्कलहरू पञ्चबलीहरू धेरै टाढा टाढाबाट नेपालैभरिबाट आउनुहुन्छ। अहिले झन् बाटोको सुविधाको कारण पनि छ, कालीगण्डकी करिडोरको काखैमा पर्छ, हर ठाउँको मान्छेहरू आउन सहज पनि भएको छ। त्यसले गर्दा यहाँ धेरै भक्तजनहरू आउन सहज छ, सजिलो छ अनि मनोकामना पुरा हुन्छ भनेर आउनुहुन्छ।
शक्तिशाली पीठको रूपमा मान्न सकिन्छ र त्यसले गर्दा पनि यति धेरै दर्शकहरूको, यति धेरै भक्तजनहरूको यहाँ घुइँचो लागिरहन्छ। विशेष गरेर यहाँ दसैँको नवदुर्गादेखि दशैं पूर्णिमासम्म विशेष गरेर घुइँचो लाग्ने गर्दछ र अन्य समयमा पनि यहाँ भक्तजनहरूको भिडभाड भइरहने गर्दछ। अहिले पछिल्लो समयमा कालीगण्डकी कोरिडोरसँगै जोडिएको यो अकला देवी मन्दिर एउटा धार्मिक धरोहर मात्र नभएर पर्यटकीय स्थलको रूपमा पनि विकास हुँदै गइरहेको हामीले देख्न सकिन्छ। यतापट्टि एकदमै फुल अक्षता किन्नेहरूको भिडभाड चलिरहेको छ। यहाँनिर यसरी कुखुरा बोकाहरूलाई बलि दिएको छ। कता भित्रपट्टि अकला देवीको रमाइलो बौद्धिकाली 2 नवलपरासी डेढगाउँ अकला देवीको यति बेला हामीले दर्शन गर्यौँ। यो अकला देवी मन्दिर परिसरमा धेरै भक्तजनहरूको उपस्थित हुने गर्दछ र पूजाआजा चलिरहेको छ। आज दसैँको पूर्णिमाको दिन यो अकला देवी मन्दिर अहिले यति ठुली भएकी छन्। हामीले पहिला देख्दा र हाम्रा जिजुबाजेहरूले कुरा गर्दाखेरि एउटा सानो ढुङ्गाको रूपमा, शिलाको रूपमा देखिएको र बिस्तारै विकास हुँदै गएर अहिले यति ठुली भएको हामीले जिजुबाजे अनि अन्य यो धार्मिक आस्थासँग आस्थावान व्यक्तिहरूबाट पाउन सकिन्छ। र विशेष गरेर यो स्वामीको फेदमुनि राखिएको छ खुल्ला आकाशमा। देवीले पहिल्यैदेखि नै मलाई खुल्ला आकाशमा राख्नु भनेर भनेको दीक्षा दिएको भन्ने धेरै व्यक्तिहरूबाट पाउन सकिन्छ। त्यसै अनुरूप यो स्वामीको फेदमुनि एउटा खुल्ला आकाशमा यसरी पर्खाल लगाएर राखिएको छ र यहाँ बाहिरपट्टि देवीको गेटै अगाडि बलि दिनको लागि यो व्यवस्था मिलाइएको छ र धेरै भक्तजनहरूको पनि उपस्थिति रहेको छ। आदरणीय दर्शक, यति बेला म चाहिँ यो श्री अकला देवी मन्दिर परिसर प्रवेशद्वारको बाहिरपट्टि उपस्थित भइरहेको छु र विशेष गरेर बौद्धिकाली 2 डेढगाउँ नवलपरासीमा रहेको यो अत्याधिक पर्यटकीय अनि धार्मिक स्थल अकला देवी मन्दिरको परिसरमा आइरहँदा नवदुर्गादेखि सुरु भएर आज दशैं पूर्णिमासम्म अत्याधिक मात्रामा यहाँ दर्शक भक्तजनहरूको चाप रहिरहेको छ। यहाँको वस्तुस्थिति दशैंदेखि लिएर पूर्णिमासम्मको वस्तुस्थिति के कस्तो छ त भन्ने विषयमा चाहिँ थोरै कुराहरू लिनको लागि यसै अकला देवी मन्दिर परिसर समितिका अध्यक्ष टङ्क पुलामीजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ? पहिला पनि तपाईँसँग धेरै कुराहरू लिइराखेको थिएँ र अहिले चाहिँ भन्नुपर्दाखेरि यो दशैंको माहौलमा अत्याधिक मात्रामा यहाँ भक्तजनहरूको घुइँचो चलिरहेको छ, यसलाई व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हजुर, अहिले आएर अब मन्दिर व्यवस्थापनले गरेको व्यवस्था भन्नाले अब बलि चढाएका जति छन् उतातिर सरसफाइ कार्यक्रम भइराखेको हुन्छ। हाम्रो छुट्टै त्यो एउटा संस्थाले एउटा ठेक्कापट्टामा दिएको छ, उनीहरूले एउटा सीमित रकम लिएर सफाइ गर्छ भने अब भक्तजनहरू भिडभाड भएको बेलामा हाम्रा सुरक्षाकर्मी लगायत यहाँका स्वयंसेवकहरूले पनि सहयोग गर्छ, त्यहाँका भोलिन्टियर साथीहरू पनि छन् काम गर्ने।
हजुर हजुर, यो अन्य समयमा भन्दा दशैंको समयमा चाहिँ अत्याधिक चाप बढ्ने गर्दछ यहाँ।
हजुर, यसको कारण मुख्यतः के हो भने पर पर बस्नेहरू, बजार बस्ने, विदेश बस्नेहरू चाडबाडमा आउने, आउँदाखेरि अब एउटा काम यो पूजा पनि, किनभने विश्वास आस्थाको कारणले गर्दा आउँदै तस यहाँ पूजा गरेर जाने चलन भएको हुनाले अलिक बढी चाप बढेको पनि हो।
हजुर हजुर, मैले चाहिँ पहिलेदेखि देख्दै आइरहेको यहाँ चाहिँ पुजारी राख्ने चलन छैन। अझै पुजारी राखेको भए अझै यो मन्दिरको व्यवस्थापन गर्न अझै सहज हुन्थ्यो कि?
सही कुरा भन्नुभयो तपाईँले। अब हामीले यो सोच्दै थियौँ, अब एउटा रेखदेखको लागि त हामीले मन्दिरको तर्फबाट राखेका छौँ।
हजुर हजुर
भित्री त्यो मन्दिरको परिसरमा हेर्ने एकजना छ, बाहिरी क्षेत्र बाहिरी यो वरिपरि हेर्ने सरसफाइ गर्ने एकजना छ।
हजुर
तर तपाईँले भने जस्तै हामीले सोचे जस्तै पुजारी विशेष गरी टिको टालोदेखि लिएर त्यहाँ एउटा पूजा कार्य गर्ने मान्छे खोजेको हो।
हजुर हजुर,
अब त्यो खालको मान्छे अलिकति राम्रो मान्छे नपाएर पनि हो, अलिकति विश्वासिलो त्यस्तो भयो भने हामी राख्ने योजनामा छौँ।
यो अहिले कालीगण्डकी कोरिडोरको नजिकै भएको कारणले गर्दा पनि दर्शक अनि भक्तजनहरूको चाप बढेको हो।
चाप बढेको हो। एकातिर चाहिँ यो पुरानो मन्दिर पनि हो, अकला देवी यो जो छ यो चाहिँ पुरानो पहिल्यैदेखिको एउटा सृष्टि शिला छ त्यहाँ, जुन चाहिँ धेरै पुरानो भएको र यहाँ जुन भक्तजनहरूले मागेका चिजहरू पुग्छन्, पुगेको छ। अब नबोल्ने बच्चाहरू बोल्ने होइन, विदेश गएर समस्या परेकाहरूलाई उद्धार हुने, यी सबै कामहरू हुने हुनाले सबैको विश्वासले होला यहाँ धेरै चाहिँ चाप बढ्छ।
हजुर, अहिले यो नवदुर्गा लगाइसकेपछि अहिले पूर्णिमासम्म आउँदासम्म तपाईँको विचारमा, तपाईँको गेसमा चाहिँ कतिजना जतिको भक्तजनको आवागमन भयो होला?
यस्तो भयो। अब ठ्याक्कै रेकर्ड त नभए पनि के भइरहेछ भने यहाँको अहिलेको चाप हेर्दाखेरिमा अब दसैँको माहौलमा विशेष गरी सप्तमी, अष्टमी, नवमी, दशमीको दिन धेरै चाप भयो।
हजुर,
दिनमै यहाँ हजारौँजना भक्तजनहरू आएको रेकर्ड भइरहेको छ र अहिले आएर यो पूर्णिमा हिजो पनि थियो, आज पनि 9-10 बजीसम्म पूर्णिमा भएको कारणले हिजो आज पनि हजारभन्दा बढी भक्तजनहरू आइसकेको छ।
यहाँ विशेष गरेर बाख्रा पाठाहरू बलि दिने पनि गरिन्छ है।
गरिन्छ, बलि दिने पनि गरिन्छ अनि अरू नरिवल पूजा पनि बढिरहेको छ, अरू कामहरू पनि, अरू पञ्चबली पनि त्यहीँ गर्छौँ।
हजुर, यो भिडियो हेरेर बस्ने दर्शक श्रोताहरूले चाहिँ यो समयमा मात्रै हो कि पूजा हुने, अरू कुन कुन समयमा पूजा हुन्छ, कुन कुन समयमा पूजा हुँदैन, यो बारेमा पनि अलिकति जानकारी गराइदिनु।
मैले सम्पूर्ण भक्तजनहरूलाई अझै पनि यो मेरो संस्थाको तर्फबाट, समितिको तर्फबाट के अनुरोध गर्छु भने हाम्रो पूजा हुने बलि दिने चलन चाहिँ अब एकादशीमा बारना हुन्छ, त्यो दिन हुँदैन, तैपनि अलिअलि पूजा, साधारण पूजा चाहिँ गरिन्छ। तैपनि 12 महिना मध्येमा साउन महिना नागपञ्चमीभन्दा अगाडि साउन महिना चाहिँ बारना हुन्छ, त्यतिखेर मन्दिर बन्द हुन्छ, नत्र अरू सबै बाहेक अरू सबैमा पूजा हुन्छ।
साउन महिनामा बाहेक अन्य महिनामा चाहिँ पूजा हुँदैन, रेगुलर पूजा।
विशेष गरी धेरै चाहिँ यो चैत दसैँ र यो असोजको दसैँ दुइटै दसैँमा चाहिँ बढी चाप हुन्छ।
यो मन्दिर नजिकै परिसरमा चाहिँ गुफा पनि छ, यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
गुफा छ।
यहाँ आउने दर्शकहरूलाई चाहिँ अलिकति जानको असहज हो कि बाटो लोकेसन थाहा नभएर हो कि गुफा रहेछ भन्ने मात्रै हुन्छ, त्यहाँ जाने दर्शकहरू भक्तजनहरूको चाहिँ कमै मात्र जानुभएको छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब केही मात्रामा व्यवस्थापन गरिया छ।
हजुर
अब एउटा त्यहाँ सानो सूचना पनि लेखिया छ, बाटो पनि अलिअलि बनाइया छ, अनि त्यहाँ गइसकेपछि गेट पनि बनाएको छ बन्द गर्नलाई, फोहोर मैला हुन्छ भनेर।
हजुर
तर अलिकति जानकारी मैले त तपाईँहरूकै मिडियाबाट पनि भने, अब यो परिसरमा अकला देवीको मन्दिरको परिसरमा रहेको यो गुफा ऐतिहासिक हो, यो पनि पुरानै हो।
हजुर।
त्यसले गर्दाखेरि यसमा पनि यो गुफा हेर्न पाइन्छ। त्यहाँ विभिन्न आकृतिहरू छ। त्यहाँ जाँदाखेरि मन्दिर पूजा गर्दै तस त्यो गुफालाई पनि अवलोकन गरिदिनुहोस् भन्ने चाहिँ समाचार सबैबाट चाहिँ
यो सरकारले विभिन्न ठाउँहरूलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ इङ्गित गरिराखेको छ, यो मन्दिरलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ समावेश गरेको छ कि छैन के छ?
होइन। प्रदेश सरकारले अहिले तत्कालै चाहिँ दशौँ धार्मिक स्थानमा यो पनि राखेको छ राख्नलाई, तर चाहिँ जति छ नि त्यो प्रचार प्रसार नभएर वा यहाँका अर्को त्यो निकायमा बढी उन्न पहुँच नभएर होला हस्, अनि त्यो बजेटहरूको चाहिँ आएको देखिँदैन।
हजुर
प्रदेशबाट केही बजेटहरू पहिला आएको थियो, अहिले चाहिँ रोकियो। स्थानीय सरकारले पनि त्यति सक्दो गाउँपालिकाले बजेटहरू हालेको छैन।
हजुर
मैले के भन्न चाहन्छु भने हो, यो एउटा हेर्दा सरस्वती हेर्दाखेरि यो उत्पादनमूलक त होइन, तैपनि इन्डाइरेक्ट रूपमा अनौपचारिक रूपमा हामीले हेर्दाखेरि पछाडिबाट हेर्दाखेरि यो एउटा उत्पादनमूलक पनि देखिन्छ।
हजुर
बजार व्यवस्थापनदेखि लिएर सबैको रोजगारदेखि लिएर एउटा आय स्रोतको माध्यम त हो नि त।
हजुर।
त्यो हिसाबले चाहिँ यहाँ एउटा स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र सरकारले त्यो
यहाँ चाहिँ धेरै कतिपय मन्दिरहरूमा चाहिँ बाख्रा पाठा लिएर जानुहुन्छ, बनाउनको लागि चाहिँ अलिकति झन्झटिलो, अनि त्यसपछि कतिपय ठाउँमा पानीको उपलब्ध नहुने यो पनि छ। यहाँ चाहिँ के व्यवस्था गर्नुभएको छ त्यसको लागि?
होइन, व्यवस्था छ त नि। मैले भने यहाँ पानीको व्यवस्था छ, उतापट्टि एउटा टहरो बनाएको छ। टहरोमा चाहिँ मैले एकजना भाइलाई चाहिँ वार्षिक अब महिना मासिक भनौँ न 5000को दरले 12 पञ्चे 60,000 आयो।
हजुर हजुर।
60,000 मन्दिरको लागि आउँछ। अनि उसले सफाइ गरे बापत यतिको 3 दरी छ बोका, यत्रो बोकालाई यति भनेर हामीले सूचना दिएका छौँ।
कसरी क्याटेगोरी छ बोकाको हिसाबले भन्दा?
300, 500, 700सम्मको छ।
हजुर
अनि पर्या हाँसको चाहिँ 100 रुपियाँ छ, राँगाको 2000, 2500, 3000 पनि लिन्छ क्यारे।
हजुर। बनाएको है।
बनाएको सफा गरेर चट्ट बनाएर आन्द्राभुँडी सबै सफा गरेर दिन्छ। त्यो खालको एउटा माध्यम बनाएर आय स्रोत पनि भयो एकातिर, एउटा कुरो सिस्टम पनि भयो र कहाँ बनाउने कसरी बनाउने पनि भएन समस्या भनेर त्यो गराएको छ।
यहाँ आयस्रोत त अब यति धेरै भक्तजनहरू भइसकेपछि मन्दिरमा यसै पनि भेटी उठ्छ, यो भेटी चाहिँ मन्दिरको लागि मात्रै युज गरिएछ, अन्य सामाजिक कार्यमा पनि लाग्नु भएको छ?
होइन, अहिले मन्दिरकै लागि गरिएको छ, किनभने मन्दिरमा धेरै कुराहरू बनाउन छ। अहिले तत्कालै मैले तपाईँहरूले देख्नुभयो होला त्यो भित्रपट्टि बथ गर्दाखेरिमा फोहोर रगतहरू अलिकति गएर बाटोमा हिँड्नेहरूलाई कतिपयले शुद्धता हुन्छ नि त, त्यो खालको छ।
हजुर
अहिले तुरुन्तै मैले दसैँको लगतै आज र भोलि पर्सिबाट चाहिँ मैले त्यहाँ बनाउन खोजेको छु बथशाला त्यो बाटोभन्दा बाहिरपट्टि बनाउने।
हजुर हुन्छ। अब आगन्तुक पाहुनाहरू भक्तजनहरूलाई अन्त्यमा भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबैलाई हार्दिक अनुरोध गर्दछु, यो एउटा अकला देवी मन्दिर डेढगाउँ बौद्धिकाली 2 को डेढगाउँमा अहिले मात्रै होइन, परापूर्व 300-400 वर्ष अगाडिदेखिको हो, एउटा प्राकृतिक शिला हो। यो शिला बढ्दै गएर यहाँसम्म भएको छ र त्यो वरिपरि जति पनि वृक्षहरू बरबेल स्वामी आफै सृष्टि गरेको हो। यस्तो एउटा प्राकृतिक खालको सृष्टि भएर बनेको शक्तिपीठ जहाँ चाहिँ हामीले भनेका कुराहरू मागेका कुराहरू पुग्छन्, जसले गर्दा त्यही भएर यो हेर्नको लागि अवलोकन गर्नको लागि मात्रै भए पनि आइदिनुहोस्। आउँदाखेरि यो बाटो कोरिडोरको नजिकै भएको हुनाले आएर यसो दर्शन गरेर जानुहोस्, गुफालाई पनि हेरिदिनुहोस् र यहाँ भएका कुराहरू के के कमी कमजोरी छन् त्यसको लागि सुझावको लागि रूपमा चाहिँ हामीलाई दिनुहोस्, त्यो सुझाव हामी ग्रहण गर्छौँ।
सुझावको लागि एकदमै अपेक्षा गर्नुभएको छ। यो भिडियो हेरेपछि यहाँ एकपटक अवश्य आइदिनु होला, मैले पनि अनुरोध गर्न चाहेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरू, यति बेला चाहिँ म नवलपरासी बौद्धिकाली 2 को यो अकला देवी परिषदमा दर्शन गरिसकेपछि फर्किने क्रममा छु र कतिपय धेरैजना दर्शकहरू भक्तजनहरू यो मन्दिर परिसरभित्र फोटो खिच्ने अनि त्यसपछि दर्शन गर्ने कार्यक्रम चलिरहेको छ। विशेष गरेर यो मन्दिरमा नवदुर्गा सुरु भएदेखि नै यो दशैं पूर्णिमासम्म अत्याधिक रूपमा यो मन्दिर परिसरभित्र दर्शन गर्नेहरूको चाप बढिरहेको छ र यसै क्रममा आज अन्तिम दिन दशैंको पूर्णिमाको दिन पनि यो मन्दिर परिसरभित्र विभिन्न किसिमका भाकल अनि त्यसपछि बलिहरू र पञ्चबलीहरू लिएर आउने दर्शक भक्तजनहरूको घुइँचो लागिरहेको छ बिहानैदेखि।
र विशेष गरेर भन्नुपर्दा यो मन्दिरमा आइसकेपछि विभिन्न किसिमका भाकल मनोकाङ्क्षाहरू पुरा हुने धेरै भक्तजनहरूको गुनासो अनि त्यसपछि प्रतिक्रिया पाउन सकिन्छ। यो अकला देवी भन्नुपर्दा परापूर्व कालदेखि नै एउटा शिलाको रूपमा ढुङ्गा जस्तो भेटिएको र मारेहरूले देवी भनेर चढिसकेपछि यहाँ ल्याएर राखेको र बिस्तारै गर्दै गएर देवी यति ठुलो रूप लिएको भन्ने पनि हामीले विभिन्न भक्तजनहरू र यहाँका स्थानीयहरूसँग बुझ्न सकिन्छ। र यहाँ एकदम धार्मिक आस्थाको केन्द्र बन्दै गइरहेको छ र यता देब्रे साइडपट्टि मन्दिरको देब्रे साइडपट्टि कालीगण्डकी करिडोरले छोएको हुँदाखेरि यो अहिले पर्यटकीय स्थलको रूपमा पनि विकास हुँदै गइरहेको हामीले पाउन सकिन्छ। र अझ यसको उत्थान विकास पर्यटनको लागि टेवा पुर्याउनको लागि स्थानीय सरकारले, यहाँको स्थानीय सरकारले अझै जोड दिनु पर्ने हामीले देखिरहेका छौँ। यतापट्टि पार्किङको पनि राम्रो व्यवस्था गरिरहेको छ र सुरक्षा पनि त्यत्तिकै राम्रो तरिकाले यहाँको व्यवस्था गरिएको रहेछ। र यहाँ तपाईँहरूले आउँदाखेरिमा विभिन्न किसिमका सरसामग्रीहरू जस्तै फुलपाती, अक्षता, मालाहरू लिएर आउन पनि झन्झटिलो छैन, यहीँको व्यवस्थापन गरिएको रहेछ। र बाख्रा पाठाहरू लिएर आउँदै हुनुहुन्छ भने पनि यहाँ बनाएर दिने एउटा व्यवस्था, राम्रो व्यवस्था मिलाइएको रहेछ। र यहाँ सँगसँगै अलिकति कालीगण्डकी किनारको छेउमा गुफा पनि रहेको छ र यो मन्दिर सँगसँगै गुफाको पनि अवलोकन गर्न सक्नुहुनेछ तपाईँ यहाँ आउँदाखेरि। र यहाँको वस्तुस्थितिबारे तपाईँलाई जानकारी गराएँ, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रक्रिया अनि कमेन्टहरू गर्न नभुल्नुहोला भन्दै मेरो च्यानललाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।